समाजै भ्रष्ट हो। भ्रष्टाचार बिना यहाँ हातमुखै जोडिँदैन कसैको पनि। कसैले काम चोर्नुपर्छ, कसैले अर्काको खाएको फिर्ता नगर्नुपर्छ, कसैले मिटर ब्याज उठाउनुपर्छ, कसैले घोटाला गर्नुपर्छ, कसैले मिसावट गर्नुपर्छ, कसैले मिलावट गर्नुपर्छ। त्यो गरेन भने जीवनै चल्दैन यहाँको। त्यसकारण भ्रष्टाचार इस्यु हुन सक्दैन भन्ने मेरो बुझाइ छ। अनुशासन, समयमा काम सम्पन्न गर्ने, समयमा अदालतले फैसला गर्ने, संरचना घटाउने, यो प्रादेशिक व्यवस्थालाई चाहिँ स्थगनमा पठाइदिने, जिल्ला समन्वय समिति खारेज गरिदिने, क्याबिनेट सानो बनाउने, सांसदहरूको सङ्ख्या सानो बनाउने, विश्वविद्यालयको सङ्ख्या घटाउने, राजदूतावासहरू घटाउने। कति चाहियो तपाईँलाई पैसा? खरबौँ त यहीँ आइहाल्छ नि। तर एउटा ज्वाइँलाई राजदूत बनाउनु पर्यो, एउटा सम्धिलाई भिसी बनाउनु पर्यो, एउटा विश्वविद्यालय खोल्ने, एउटा आयोग बनाउने। त्यसपछि हाम्रो अपव्यय भएको छ, कोही पनि मितव्ययी छैन। एउटा पुरानो गाडी फेरि कोही पनि नचढ्ने, पुरानो कुर्सी कोही पनि नबस्ने।